हेलो हेलो, नमस्ते साथीहरू। गर्मी एकदम धेरै भयो आज, एकदमै धेरै बेसी झापामा गर्मी। यो कलिलो मकै भुटेर खान लागेको म चाहिँ साथीहरू। गर्मी छ, यस्तो मकै साग केलाएर रेडी गरेको छु। खोर्सानी टिपेँ होइन, धनियाँ टिपेँ, टमाटर टिपेँ, यसैको अचार बनाउने। कस्तो सुकेका फुल पनि। ओहो,
यसै बनायो चाटोपुटो उडाइदिएँ।
आज त कति गर्मी, कति गर्मी गर्मी।
यस्तो गर्मी रहेछ, के गर्नु छ। खानु पाकिसक्यो बाबा? खानै खाने होइन है, भोक लाग्छ नि।
बिचरा त्यत्रो काम गरिरहनु भएको छ अनि यस्तो गर्मीमै कति राम्रो देखिन्छ है अम्बिका।
बिहानै हालेको थियो त्यो भिडियो खिच्दै गर्नु
मलाई त उसलाई चाहिएको नि, युट्युबलाई।
युट्युबलाई सारा संसार बिहानै सबै खिचेर हालेको थिएँ कि बोलेर त्यो भिडियो क्लिपमा हालेर। यो त
मैले हेरेँ त।
दिदीकोमा कस्तो राम्रो कलरको रातो रहेछ
के
यो चाहिँ हेर, यो कोपिला बसेको छ, सीता दिदीको जस्तो लागिरहेछ मलाई यो।
यो कुन?
एक
ए त्यो डल्लै रातो हो, धेरै रातो खालको।
पत्रे सीता दिदीको छ नि त्यो, हो त्यस्तै लागेको छ। 100 रुपियाँमा सानो ल्याएको थियो, हेर न फेरि कस्तो मौलाएर आयो, एउटा हाँगा पो थियो। फेरि कस्तो खै के पुगेको नि अहिले त भएर न, मलसल नपोते पनि एक पत्रे पो हुँदो रहेछ, हाँस उठेर मरिहालेँ।
ए हो, यो फेरि के रहेछ अम्बिका यो?
फ्याँस्स एउटा पत्रा यस्तो फुलेको थियो अस्ति नै। त्यो त सेम हो त, त्यो पल्लो र यो ऊ त्यो अहिले खिचेन यत्रो लुर्को,
ए त्यो त मैले देखेकै थिइनँ फेरि।
अहिले खिचेको त्यही।
होइन नि, मैले त यो पो खिचेँ त।
ए त्यो हो, यो पल्लो र यो त एउटै हो। यो पनि सानो, अँ यत्रै हो फुलै, सानो थियो यो पनि बोट ल्याएको 100 रुपियाँमा।
ओहो, यो चाहिँ दामी रहेछ नि। ए यस्तै हो, फक्रिँदैन? कति राम्रो रहेछ हौ यसको।
100 रुपियाँ कि 150मा कतिमा ल्याएको थियो।
अनि तिते करेलाको बोट जस्तै छ त नि।
अँ फुल चाहिँ त्यति राम्रो क्या, झप्प फुलेर कति राम्रो देखिन्थ्यो भने सबिना दिदी ए यो मुला पाहाडमा पुरै डाँडाभरि हुन्छ भन्नु थियो।
कस्तो दामी हौ।
अब के अन्त यहाँ मधेसमा बेच्न राख्छन् होइन,
अन्त नि ए अर्कै खालको बोटै अर्कै हुँदो रहेछ नि त नि, करेलाको पत्ता जस्तै।
बोट त्यस्तो हुन्छ। अनि फुल चाहिँ कति राम्रो के, घन्टी जस्तो लुरुक्क लुरुक्क नि, कलर कति मिठो फेरि होइन।
त्यही त नि, कति मन पर्यो क्या मलाई। मैले सम्झेँ अनि आएँ म।
राम्रै अवश्य बनाइहाल्यो नि।
आज के गर्यो?
म त वार्ड गएँ, खानासाना खाएर भाँडा सर यसलाई पनि टक्क एउटा गमलामा बनाउनु मन थियो यसलाई, झपक्क उहाँ नगरपालिकामा सबै मसिनो भुइँमा मसिनो मसिनोमै थोरा फुलेको छैन। यसको सिजन रहेछ कि क्या हो पनि, यो अलिक बडो हो, यसलाई खै के गर्नु।
अहिले हो नि, त्यही त बिहान चाहिँ बनाउनु पर्ने रहेछ।
बिहान कति माटोमा रोप्यो भने चाहिँ आउँछ क्या मजाले।
यो मन्दिरमा छ नि यो,
यो कति मिठो राम्रो हुन्छ नि, रबर जस्तै
कस्तो राम्रो। अँ त्यो प्लास्टिक जत्तिकै छ।
प्लास्टिकको जस्तै, मलाई पुरा मनपर्छ त्यो पनि। यो बगनबेली आज मैले यो गरेँ, आज हिजो गमला लिएर आएको थिएँ यही फुल सार्नुको लागि 200मा।
खोइ ए
अनि यो हेर न हल्लिएको लन्ठङ्ग, यो भएन क्या, अहिले भइसकेर गर्ने हो।
यो अहिले सारे कि? अहिले सारे कि?
अँ यो काटेर सारेँ त्यहाँबाट, अनि त्यो बनाएँ, माटो साटो ल्याएँ।
यो किनेर ल्याए कि यो बाँसको?
त्यो त भाइले बनाइदिनु भएको यहाँनिर युट्युबमा देखाएँ अनि
ए के
धानको बिउ बासमती धानहरूको अरू। ए मलाई पठाउन त ल।
सँगसँग ल
अनि के के हस्तकला लिने हो त भन्ने कुरा पनि भयो।
ल एउटा एउटा केही निकाल।
त्यही त, यहाँ सरले कराएर मार्न आँटिसक्नु भइसक्यो, तिमीहरू के काम गर्न सक्दैनौ भनेर। ए मखमलको जुत्ता, मखमलको अनि टोपीहरू।